ओहो कस्तो बवाल देखेको हो यार। ओहो राम्रो सुविधा भयो भनेदेखि त अभियसली ल हिल्लै हिलो लाग्यो नि त। यो हिलो चाहिँ पुसाउँ नि त अलिअलि।
A few moments later.
Hello नमस्ते एभ्रिवान, it's Nikesh Khadka. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ र म पनि एकदम बिन्दास बवाल नै छु। देख्न सक्नुहुन्छ यस्तो बवाल पिसफुल ठाउँमा आएर चाहिँ आजको मेरो भ्लगको इन्ट्रो सुरु भइरहेको छ। आज हामी आमायाङ्ग्री आएको त 3 दिन भयो, तपाईँहरूलाई थाहा नै छ, अगाडि अगाडि भ्लगमा थाहा पाउनु भइहाल्यो होइन। अब यहाँबाट चाहिँ हामी टक्कसँगले आज चाहिँ काठमाडौँको लागि निस्किनुपर्ने हुन्छ। हामी चाहिँ राति आएको थियौँ, त्यो बाटोहरू डेन्जर अफरोड थियो, त्यो देखाउन पनि पाएको थियौँ तपाईँहरूलाई होइन, त्यो तपाईँहरूलाई थाहा नै छ। टक्कसँगले अब चाहिँ हामी यहाँबाट बवाल झरेर निस्किनुपर्ने हुन्छ। सिनेमेटिकहरू के कस्तो लाग्छ यसो मिलाएर हेर्नु होला, योभन्दा अगाडिको भ्लग कस्तो लाग्यो। सो त्यही हो केटा हो, टक्कसँग देख्न सक्नुहुन्छ भ्यू पनि बवाल देखिरहेछ अहिले त होइन। हिजै आउने भन्थे केटाहरू, हिजै आउने भन्थे होइन, हिजै आउने भन्थे, नआउन भनेको रिसाएर रिसाउने मान्छे उजिमान हो है।
छैन रिसा गाइस, के गर्नु।
अब आजको भ्यू देख्दाखेरि चाहिँ होइन अब पुरै मन लब्बिरहेको होला होइन। यता आउन।
मलाई त कस्तो यार घरै जानु मन छैन गाइस, म त यतै बस्नु क्या हो।
घरको भनेदेखि त बुहारीले कुच्चे कुच्चोले ड्याम गिड्याम
हान्दिनँ, बुढीले हान्दिनँ, कति माया गर्छ, बुढी भए पो थाहा हुन्छ, बुढी भए पो थाहा हुन्छ गर्नु पर्यो होइन, बुढी छैन जे भन्दै नि हुन्छ। ल
त्यही हो केटा हो होइन। आमा याङ्ग्री त अब देखिहाल्नु भयो, यहीँ नै छन्। अब यहाँबाट चाहिँ हामी टक्कसँग निस्किने, अब खाएर दर्शन
होइन, त्यो सब बाहिरबाट
त्यही हो। अब देख्न सक्नुहुन्छ, ओहो भ्यू त बब्बा लभलीवाला भ्यू छ कि है केटा हो। त्यही हो, यहाँबाट अब तलतिर झर्नको लागि हिँडिसकेको छु म चाहिँ होइन। देख्न सक्नुहुन्छ यस्तो बबाल खालको ध्वजा पतङ्गा कि के भन्छ कुनै, यसको नाम पनि थाहा छैन होइन, टक्क टाँगेको छ। अब यहाँ चाहिँ भ्याकुताको पनि पूजा गर्दो रहेछ, यो केही न केही पक्कै केही होला, अब हामीलाई त थाहा छैन होइन। देख्न सक्नुहुन्छ। अब त्यही हो, हामी चाहिँ अब यहाँबाट टक्कसँगले यस्तो बवाल तरिकाले हिँडिसकेका छौँ। केटाहरू चाहिँ अझै फोटो भिडियो खिचिराखन्, मोबाइलको स्टोरेज फुल भइसक्यो, अझै खिच्न छोडेका छैनन्। अब यस्तो माथि टपमा आउँदाखेरि त स्वर्गीय आनन्द आउँछ नि होइन। अब आमा याङ्ग्रीको बारेमा धेरै थाहा नभए पनि अहिलेसम्म माथि मन्दिरमै आएको चाहिँ दुईपल्ट भयो, यहाँ मुनि त म धेरैपल्ट आएको छु मुनिसम्म त। त्यही हो, अब भ्यूहरू पनि त्यस्तै बवाल बवाल छ। भ्लगमा चाहिँ अलिक धेरै माया देखाइदिनु होला। अब यत्रो मन्दिर बनाउनलाई यो सब मान्छेहरू बोकेर लिएर आएको देख्न सक्नुहुन्छ होइन। यत्रो मन्दिर बनाउनलाई अब कति सामान बोक्यो होला त। यस्तो बवाल मन्दिर बनाएको छ। यहाँ चाहिँ अहिले पुजारी सुजारी पनि हुनुहुँदो रहेछ, मेमेहरू होइन। यसमा मेला पनि लाग्छ जस्तो लागिरहेको है मलाई चाहिँ।
अब यहाँतिर चाहिँ पानीको स्रोतहरू केही पनि नभएर चाहिँ यो आकाशबाट परेको पानी हिउँहरू जमाउनलाई चाहिँ यस्तो तिरपाल पाल हालेर होइन, अब यो यसो केही युजमा भाँडासाँडा धुनलाई होला अथवा केही युजको लागि बनाएको होला होइन। टक्कसँगले यसरी पानीको चाहिँ वाइल्ड दुःख रहेछ यतातिर, माथि टपमा भएर हो कि। त्यही एउटा हो, कस्तो कस्तो स्ट्रगल लाइफ हुन्छ मान्छेहरूको होइन। अब हामीले अब एक दुई दिन, एक दिन दुई दिन घुम्न आएर रमाइलो भएर हुँदैन। अब यहाँ बस्ने मान्छेहरू, यहाँ अब दैनिक रूपमा जीवन यापन गर्ने मान्छेहरूलाई कति गाह्रो छ, कति चिसो छ होइन। अब नोन पानी पर्दो रहेछ, हुस्सु लागेर अगाडि पछाडि केही नदेख्ने त्यस्तो हुँदो रहेछ। अनि अब हामीलाई रमाइलो लागेर अब हामी बस्नु पाए हुन्थ्यो जस्तो फिल त अब जसलाई पनि भइ नै हाल्छ होइन, राम्रो ठाउँ देखेपछि, राम्रो चिज देखेपछि। त्यही कुरा हो होइन। अब माथि हेर्नलाई भ्यू त बवाल राम्रै हो, तर सेवा सुविधाहरू नपुग्नाले गर्दाखेरि चाहिँ धेरै गाह्रो छ यहाँतिरको मान्छेहरू जनजीवन। तपाईँहरूले अब हेर्दाखेरि नै थाहा पाउनु सक्नुभयो होला, बाटो एकदम बवाल अफरोड छ। अब यो कुकुर चाहिँ हामीसँग मसँग बिहानै आएको हो होइन, देख्न सक्नुहुन्छ। भ्यू पनि बवाल छ यहाँनिर। अरे के भयो, थकाइ लाग्यो तँलाई? गोथेर्ला। त्यही हो, भ्यू त यस्तो डेन्जर छ नि। हामी चाहिँ अब यहाँबाट ऊ त्यो तल तल पुग्नुपर्ने हुन्छ। तल पुगेपछि त्यहाँबाट पनि यतापट्टि अझै गइरहनु छ हामीलाई रिसोर्ट चाहिँ। त्यही हो केटा हो, यहाँसम्म आइयो, रमाइलो भयो। जे होस्, यस्तो दुःख गरेर आएको रिग्रेट भएन।
पिकेमा सुनपति गुराँस फुल फुल्यो, तिमीलाई एमजी देखेर म भुल्यो। पिकेमा सुनपति गुराँस फुल फुल्यो, तिमीलाई एमजी देखेर म भुल्यो। चन्द्र एमजी तेङ्बुचे गुम्बा दर्शन गरेर आउला, तेङ्बुचे गुम्बा दर्शन गरेर आउला। पिकेमा सुनपति गुराँस फुल फुल्यो, तिमीलाई एमजी देखेर म भुल्यो। पिकेमा सुनपति गुराँस फुल फुल्यो, तिमीलाई एमजी देखेर म भुल्यो। चन्द्र एमजी तेङ्बुचे गुम्बा दर्शन गरेर आउला, तेङ्बुचे गुम्बा दर्शन गरेर आउला। पिकेमा सुनपति गुराँस फुल फुल्यो, तिमीलाई एमजी देखेर म भुल्यो।
ल केटा हो, हामीले चाहिँ गरेको फोहोरहरू चाहिँ यहाँ ल्याएर टक्कसँगले हालिदियौँ होइन, देख्न सक्नुहुन्छ। त्यही हो, अब मासतिर पनि फोहोर किन गर्नु, सभ्य नागरिक बनाउँ भनेर हो। ल सो तलतिर झरिरहेको छौँ हामी चाहिँ। ल केटा हो, अहिले चाहिँ हामी यहाँ आमा याङ्रीबाट निस्किसकेका छौँ। टक्कसँगले तलको गेट भयो। Thank you for visiting Helambu 1 Sindhupalchok. यो चाहिँ हेलम्बु 1मा पर्ने रहेछ होइन। त्यही हो।
अब अन्डा खाएर फोहोर जान्छ। के भन्दै?
अब हामी खाएर निस्किनु पर्ने हुन्छ।
खिच न हौ, खिच।
अब माथिबाट खाजा खाजा खाएर निस्किनु भनेको अनि खाँदै देखाउनु हुन्छ नि काका।
ल
कति माया हो, कहिले चिवले पापड उता देखा, कहिले अन्डा यता देखा।
माया गर्नु पर्यो नि।
यो सुजु दाइ हाम्रो त खोइ के छ,
मलाई मिठ लाग्नु नलागेको, दाइले मिठ नलागेको।
ए त्यस्तो
कमजोरी भएको देखेर दिएको, यत्रो मिठ नलागेर दिनु नि।
अहिले बाइक नलडाओस् होइन, कमजोरी कमजोरी हो रे। अनि त्यो
सानो
सानो सानो भरे
भरे त्यसो भन्नु हुँदैन क्या।
त्यस्तो भन्नुहुन्न, लड्नु।
कहाँ अनि सुदीप दाइमा रफ चलाउँछ नि त। सबैभन्दा अलिकति केयर बाइक केयर गरेर चलाउनु भने सुदीप हो जसले जे भने।
हामीले फेरि जस्ट रफ हो,
ठाउँमा त के चलाउनु हुन्छ, यिनीहरूले त ठाउँ पायो भने त रम्मै हिलाइहाल्छ थाहा पाएँ।
हामी त रफ हो। कहाँ ठाउँमा जाने? डाइरेक्ट सेन्टरमा हुन्छ नि ठाउँमा पुरानो कहाँ कुरा भन्नु नि सर के भनेको छ?
मोटर आएको त डराएको छु अनि
जडीबुटी आयो क्या जडीबुटी।
के है।
Hold me close till I get up. Time is barely on our side.
So यही त्यही कुरा हो। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको, टक्कसँगै ब्याग स्याग सब प्याक भइसक्यो। अब चाहिँ यहाँबाट निस्किन आँटेको हामी। ल अब बाटोमा मोटर भ्लगमा कुरा गर्दै जानुपर्ने हुन्छ, के कस्तो हुन्छ। हामी बसेको रिसो यही देख्नु भइहाल्यो। अब सबैजना केटाहरू निस्किन आँट्यो। ल त्यही हो।
अस्ति बेलुका आउँदाखेरि रात परेको थियो नि त केटा हामी आउँदाखेरि, अनि यस्तो गाह्रो भएको थियो बाटो होइन। अनि आज देख्न सक्नुहुन्छ, ओहो छेउबाट जाउँ कुनाबाट जाउँ हो। ल ल ल ल ल ल ल ल, अलिक खुट्टा सुट्टा पुग्दैन, ल्याङ हुन्छ क्या फेरि। हाइट, पहिले के दाइले पठाउनु पऱ्यो अनि जानु पऱ्यो म। यो बाटोमा अस्ति बाइक फसेको थियो क्या लास्टै नराम्रोसँग। ओहो हो हो, चिप्लेको कस्तो चिप्ले यार, के गर्ने त। रु रु रु, एक्लै सकिँदैन कि आउँदैछन्। आमा आमा आमा, सकिँदैन त, छोडिदिउँ ल ल। केशव दाइको कति फस्ने हो भन्ने कुरा हो क्या। केशव दाइको चाहिँ नफस्दै हुन्थ्यो केटा हो, तनाव भयो त। ल छिर्यो खाल्टोमा। मेरो पनि माथि। लभली लभली, म चाहिँ डिलडिलबाट हाल्नु पऱ्यो। केटाहरूले अगाडि चाहिँ नरोक्यो भने जान्छ सरर होइन। सही हो। साँच्ची नै केटा हो होइन। एउटा कुरा चाहिँ मैले के फिल गरेँ भने होइन, लाइफमा इनफ पैसा चाहिँदैन क्या, जस्ट आफूले घुम्न हिँड्न पुगोस् होइन। भोलिको दिन ओहो कस्तो बाटो आयो, भोलिको दिन हल्का बिरामी सिरामी हुँदाखेरि हस्पिटल जानलाई पैसा पुगोस्, जे होस् भनौँ न, मिडल क्लास फ्यामिलीबाट अलिकति ठिक्कको फ्यामिली होस् होइन, यताउता खर्च सर्च ऋण सिन नहोस्, मस्त अब अरूको सापडीहरू लिएर गर्न पर्ने काम नहोस्, अलिअलि पैसा होस्, यसरी घुम्नलाई हिँड्नलाई अलिअलि पुगोस् कि होइन। त्यस्तो भयो भने चाहिँ त्यो इनफ पैसा भन्दा पनि धेरै रमाइलो हो क्या केटा। टेन्सन सेन्सन पनि खासै धेरै हुँदैन होइन। अनि प्लस जस्तै अब हुन्छ नि, हामी 3 दिनको राइड आयौँ नि त यो आमायाङ्ग्री, 3 दिनको राइड आउँदाखेरि हामीलाई यस्तो रमाइलो भयो कि होइन, पैसाको नै धेरै छ भन्न खोजेको होइन तपाईँहरूलाई होइन। हामी पनि अब म्यानेज गरेरै आउने हो यसरी घुम्नलाई होइन। हामी पनि मिडल क्लासको फ्यामिली हो, हामी त्यस्तो धनी भएको भए कहाँ बाइक साइक चढेर बस्थ्यौँ, कारै चढ्थ्यौँ होला होइन। सो त्यही हो, हामी पनि म्यानेज गरेर आयौँ। 3 दिनको दिनमा हामीसँग न नेट छ होइन, 3 दिनसम्म एक थोपो पनि वाइफाई छैन, एउटा थोपो सिम पनि चल्दैन है। सायद यहाँको मान्छेहरू कसरी बस्नुहुन्छ कि अब कसरी चलाएर बस्नुहुन्छ त्यो थाहा छैन मलाई है। त्यस्तो गाह्रो, ओहो चिप्लिनुहुन्छ है, त्यस्तो गाह्रो हुँदाखेरि पनि होइन 3 दिन बस्दाखेरि हामीलाई अलिकति पनि झ्याउ भन्ने कुरा लागेन क्या। हुन्छ नि अब साथीभाइहरू पनि अलिकति कुरासुरा मिलिनै पर्नु भयो, अनि प्लस अब घुम्न सुम्न जाने यताउता रमाइलो भयो भनौँ है। अनि 3 दिनसम्म केही नहुँदाखेरि त जे भयो नि गाह्रो हुन्छ नि त, एउटा सिम समेत नचल्दाखेरि त्यो मोबाइलै नचला जस्तो भयो क्या हामीलाई चाहिँ।
अब मोबाइल चलाउनु भनेको त्यो अलिअलि भिडियो बनाऊँ भन्ने मात्रै हो, अरू के पनि चलाएन नि त। अनि जे भयो नि त्यस्तरी बस्न सकेदाखेरि जे भयो नि 3 दिन बस्दाखेरि आनन्द भयो भनौँ। जे होस् पैसै पैसा भनेर नि धेरै हिँड्न हुँदैन केटा यार, मलाई चाहिँ त्यस्तो लाग्छ है। चाहिन्छ लाइफमा पैसा चाहिन्छ, पैसाले गर्दाखेरि दुनियाँमा कस्तो कस्तोसम्म पनि हुन्छ, त्यो कुराहरू भोगेको पनि छु हामीले, त्यो कुराहरू भोगेको पनि छु मैले होइन। तर पनि हुन्छ नि कहिलेकाहीँ त यस्तो लाग्छ होइन, धेरै पैसा पनि चाहिँदैन, तर हुन्छ नि टेन्सन नहोस् मनमा, आनन्द चिल होस् होइन, ठिक्कको पैसा होस्, वाइल्ड रमाइलो गर्नुपर्छ भन्ने छैन नि त। हामी 5 स्टार होटलमा गएर मोज गर्ने पैसाले हामी भट्टीमा एक महिना मोज गर्न सक्छौँ नि त। हो त्यो टाइपले भन्न खोजेँ है मैले। ओहो हो हाइट पुरै हुस्सु नै हुस्सु लागेको छ केटा, पानी चाहिँ नपर्दै हुन्थ्यो है। अब यहाँबाट हामीलाई मेलम्ची बजार मात्र पुग्नलाई 3 देखि 4 घन्टा लाग्छ पक्कै पनि थाहा छ है, बाटो त्यस्तै छ नि त। ओहो हो लभली ल, ठिक छ ठिक छ, यत्तिको त हुनुपर्छ ल। हामी जस्तो डर टायर भएको मान्छेलाई चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ नि। यो केशव दाइले त चलाउनु भएको यार, मोटारमा त एकदम चिप्लिन्छ नि त, अफरोडमा त अब ठिकै छ म्यानेज गरौँला होइन, तर यस्तो यो चिप्लोमा चाहिँ लास्टै चिप्लिन्छ क्या मोटा टायर, हाम्रो नेकेड बाइक जस्तै त हो नि। अनि कसरी लिएर हिँड्नु भएको छ यार, गाह्रो छ जे होस्। बाटो त अब हिजो बेलुका खासै देखेन, अनि अहिले यसो हेर्नु सक्नुहुन्छ। तपाईँहरू आउने सोच बनाइरहनु भएको छ भने चाहिँ यसो ख्याल गरेर बाटोको स्थिति बुझेर, कोही यता हुनुहुन्छ भने कलसल गरेर यसो बाटोको स्थिति बुझेर होइन, बर्खा टाइममा चाहिँ अरू बेला त सर यहाँ गाडीहरू पनि आउँछ अरे मस्त, अनि जे होस् यसो बुझेर आउनु सक्नुहुन्छ है।
ल केटा हो, अहिले चाहिँ हामी यहाँ तल आइपुगिसकेका छौँ। तपाईँहरूले देख्नुभयो होला डेन्जर खालको अफरोड होइन, भाइले गरिरहेको थियो त्यहाँ माथि माथि चाहिँ भ्लग, भाइले बनाइदिएको भिडियो। म चाहिँ अगाडि हिँड्छु, लडाइँ गऱ्यो भनेदेखि अलिक कन्टेन्ट हुन्छ भनेर मैले चाहिँ भिडियो बनाएन, उसलाई बनाउनु दियो। मभन्दा अघि अघि हिँड्न पछि पछि हिँड्न लगाएर अघि अघि भन्न आएछ। बाइक लास्ट हात दुखिरहेको यार मलाई चाहिँ। अब यहाँ तल बजारमा गएर चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ, बाइकमा पेट्रोल पनि छैन होइन। हामी चाहिँ हिजो पनि एकछिन निस्क्यौँ डुल्यौँ बाइकमै। त्यही हो केटा हो, मोटार भइकन पनि मैले चाहिँ यहाँ माथिसम्म लिएर आउन सक्छ चाहिँ मैले मेरो मनमा त लागेको थिएन, तर केटाहरूको भन्दा पनि इजी तरिकाले लिएर आइदिएँ मैले अस्ति लिएर आउने बेलामा चाहिँ होइन। अनि अघि झनै झनै लडाइँ पनि देखिहाल्नुभयो होला तपाईँहरूले, कुहिरोहरू डेन्जर लागिरहेछ यहाँ बाटोमा त। यो आजभोलि चाहिँ यो बर्खाको टाइममा चाहिँ यसरी डाँडापाखा घुम्नु चाहिँ खासै राम्रो हो जस्तो लाग्दैन मलाई। राम्रो त अब भ्यूहरू देखिने हुन्छ नि, आनन्द एकदम फ्रेस हुने त हो, तर पनि आफ्नो सेफ्टीको हिसाबले पानी कति बेला कत्रो पर्छ भन्ने थाहा हुँदैन, गाडाङगुडुङ गरेर चट्याङ पनि पर्न सक्छ होइन। अब आफ्नो सेफ्टीको ख्याल त गर्नु पऱ्यो सबैजनाले। त्यही हो, बोल्दा बोल्दै फेरि के के बोल्छु बोल्छु कि म, अब खासै नराम्रो बोलेको भए चाहिँ मलाई माफ गर्नु होला। त्यही हो, बाटो चाहिँ अब चाहिँ सोलिङै सोलिङ आइरहेको छ होइन। सोलिङ भयो भने माछालाई साह्रै गाह्रो क्या यो त, सोलिङले झन् हात दुखाउने क्या हाम्रो त होइन। सक मेरो चाहिँ एउटा सक चाहिँ बिग्रिसकेको छ होइन, त्यो सक चाहिँ दाग नलागेको होस्, दाग लागेको रहेछ भने तनाव यार, सक फेर्नु पऱ्यो भने त ओहो, मैले त सक्दै सक्दैन यार अहिले सक फेर्नलाई, किनकि भर्खर भर्खरै किनेको मैले बाइक पनि। भाइ आएन त। यस्तो फेरि जङ्गल एरियामा चाहिँ यसरी छुटेर हिँडेको राम्रो होइन क्या। ओहो कस्तो बवाल देखेको हो यार, त्यो अस्ति नै एक दिन मैले हालेको जस्तै देखिरहेको यार पुरै। हट ओहो हट ओ my God, झन्डै लडायो यार फेरि पनि, बाइकै कन्ट्रोल गर्न सक्दिनँ यार, यस्तो पावर छ है। हुन त अब एकदम एक्सपर्ट भइसकेपछि त अब भाइहरूलाई पावर पुगेन अरे बाइकमा, 300 सिसी बनाउने रे केटाहरूले यार, मलाई यही 250 सिसी नै बढी भइरहेको पावर। ओहो हट, यहाँ पनि रिसोर्ट बन्दै रहेछ क्यारे। जे होस् आमा याङ्री, अब आमा याङ्री आउँदाखेरि चाहिँ होइन खान बस्न राम्रो सुविधा भयो भनेदेखि त अभियसली लडिदिरह यार, छ्या कस्तो चिप्लेर लडेको यार, थ्याट। माकाडक्स।
अब चाहिँ मलाई गाह्रै पर्ने भयो। लडेँ यार म, लास्टै गाह्रो भयो। पर्दैन दाइ, पर्दैन। कस्तो चिप्लो यार, सजिलो ठाउँमा। हेट। हिल्लै हिलो लाग्यो नि त। यो हिलो चाहिँ पुसाउँ नि त अलिअलि। लडेँ यार, लडेँ। हेट, लास्ट गाह्रो भयो। शिव कहाँ पुगिसक्यो होला, केटाहरूले कुरेन छन् नि। हेट, त्यही भएर यार पछाडि हिँड्नुहुन्न क्या, अगाडि नै हिँड्नुपर्छ, जे पर्छ पर्छ। लड्ने भयो भने बाङबाङ लडिन्छ होइन, केटाहरू हुन्छ जुरु जारो जुरु उठाएर हिँडिन्छ। अब यहाँ म लडेँ, केटाहरूलाई सुइँको छैन। हेट, म लडेँ यार, लडेँ, नराम्रोसँग लडेँ, म लडेँ नि मुला। पेट्रोल हाल्दा हो यहीँ हालिदिने।
उता पाउँछ कि भने उता कहाँ गएको छ अरे।
ए केटाहरूले उडाउन सकेनन्। त्यही हो, हामी चाहिँ बवाल तरिकाले अगाडि बढिसकेका छौँ होइन। ओहो हो, तर यार यसरी नबौलिउँ यार, मेरो सक बिग्रियो। ओहो हो, तार्के घ्याङबाट पनि हामी तलतिर झरिसकेका छौँ होइन। प्रवेश भाइ र म चाहिँ पछि पछि छौँ, प्रवेश भाइ पनि कुदिसकेका छ होइन रकेटको रफ्तारमा। यहाँ चाहिँ अब वाइल्ड हिलो छ, मलाई थाहा छ, किनकि यो बाटो त चप्पा चप्पा याद हुनु पऱ्यो नि त। पहिला पनि अब यही बाटो हुँदै आइन्थ्यो, उताबाट जानुहुन्थ्यो, उताबाट बाटो पनि लामो छ, बाटो पनि अलिक धेरै नै अफरोड छ अरे के। यहाँतिर चाहिँ पिच भनेर पिच पनि होइन, सोलिङ छ के यहाँबाट चाहिँ। ओहो यार, केटाहरूले कहाँबाट हाले त, यहाँबाट हालेछ नि यहाँबाट। स्कुटर चाहिँ कसरी ल्यायो यार, हिजो मैले अस्ति आउने बेलामा स्कुटर ल्याएको देखिरहेको थिएँ के। त्यही हो, रकेट स्पिडमा कुदेछन् केटाहरू, कहाँ पुग्न कुद्या हो त्यो पनि थाहा छैन होइन। मलाई चाहिँ पानीले पनि गोज्छ जस्तो छ, कुहिरो हुस्सु र कुहिरो लाएर चाहिँ खासै भ्यू पनि केही देखिएको छैन कि। अहिले बाटोहरू पनि खासै राम्रोसँग खुलेको बेला भइदियो भए त यहाँबाट पनि बवाल भ्यू देखिन्थ्यो, मलाई थाहा छ। ओए के हो त यार यो, कहाँबाट हाल्ने? महाका डग्स। बाइक नउफारौँ, रफ नचलाउँ भनेको केटाहरूले छोडेर गएपछि अब पछि पऱ्यो भनेदेखि हिलोमा अहिले लड्यो ओऱ्यो भने पनि उठाउने मान्छे नै हुन्न। त्यही भएर यार मैले त रफ्तारमा अघि बढ्ने विचार गरिसकेको छु होइन। यहाँ चाहिँ सुमो नै हिँड्ने बाटो रहेछ होइन। त्यही हो, कस्तो मजाले हुस्सु हिँडेको के है। अह वाइल्ड वाइल्ड राम्रो लाग्छ हौ मलाई यो हुस्सु हिँडेको देख्दाखेरि चाहिँ। बर्खाको बेला फेरि यो भित्ता भित्ता हिँड्नु पनि राम्रो होइन क्या, पहिरो आयो भनेदेखि हानिदिन्छ पहिरोले। ओहो के भयो? ओइ के भयो? ए ओए उजी म्यान। त्यही हो, उसको नाम चाहिँ फेरि नामै उजीम्यान हो के, अनि शिव फेरि मुजीम्यान भनिदिन्छ। त्यस्तो खालको मान्छे हो होइन, एकदम मिल्ने केटाहरूसँग आइयो। जे होस् सुदीप पनि एकदम बवाल मिल्ने मान्छे हो होइन, उसले अब परेको ठाउँमा गर्ने मान्छे हो सुदीप पनि। ओ राइडरहरू, ओ उडाएको है, मणि उडाइदिउँ क्या हो केटा हो भन्दैन है। ल झन्नै झन्नै मैले हुइली हानिदिएको ल ओह्रालामा। बाटो त यार यस्तो पो छ यार, हट। सक धेरै खेलेपछि चाहिँ ऊ हुने हो क्या मेरो। हुन त अब त्यो चिप्लो हुनुभन्दा त सोलिङै भएको राम्रो है, विकास भएको राम्रो। हामीलाई अब चिप्लै बाटो चाहियो भन्दाखेरि अब भन्नुभन्दा ओहो हेट वाइल्ड रमाइलो भइरह। ओहो ओहो ओ उजीमान पख न हो पख, तिम्रो दोस्तलाई नपर्खिनी होइन। ओहो ओइ माकाडक्स, कस्तो अप्ठ्यारो हो र यो गोब्रोमा चाहिँ खासै देख्यो यस्तो बाटो अप्ठ्यारोहरू केही देखिँदैन नि त, सबैतिर राम्रै देखिन्छ होइन। तर यो सोलिङमा चलाउनु पनि यस्तो गाह्रो छ नि यार, सोचेको भन्दा वाइल्ड गाह्रो छ। त्यो चाहिँ त्यहाँतिर चाहिँ के रहेछ त्यस्तो? ओहो यहाँको बाटो कहिले पिच हुनु है। तर गाउँको मान्छेहरू चाहिँ बवाल मेहनती क्या। यो सोलिङहरू, यो चाहिँ यो सोलिङ गरेको चाहिँ मैले मेरो आँखा खुद आँखाले पनि देखाएको छु होइन। यस्तो बवाल सोलिङ गर्छन् नि यहाँको मान्छेहरूले आफैले के, गाउँकै मान्छेहरूले गर्छ, बवाल गर्छ। त्यो मैले पनि देखेको कुरा भएर भनेको हो। धेरै यो माथि आमायाङ्री दुईपल्ट गए पनि यो बाटो त धेरैपल्ट हिँडेको छु कि म। त्यही हो, मलाई यो बाटो हिँड्दाखेरि चाहिँ धर्मराज दाईको चाहिँ धेरै याद आइरहेछ। I miss you Dharmaraj दाई। त्यही हो, हट जे भयो नि मलाई मसँग केही नहुँदाखेरि यस्तो गर्नुपर्छ भनेर लाइन दिने मान्छे हो मेरो दाइ चाहिँ, धर्मा दाइ भनेर चाहिँ। हट। ओहो गाह्रो। पुरै यो बाइक सक भाइब्रेट गरेर होइन, हात त पुरै दुखिरहेको क्या मेरो त। कतिखेर पुग्नु भइरह काठमाडौँ। अब केटाहरूले फेरि यस्तो रफ कुदाउँदैनन्, वाइल्ड रफ कुदाउँछन्, वाइल्ड उनीहरूले त। ओ ओइ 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 ओइ। हिजो आउने बेलामा पनि म एकजना मात्र, शिव र म मात्र लड्यो, आज पनि म मात्र लड्यो। अब शिव लड्न बाँकी छ, केटाहरू अगाडि गइसकेका छन् होइन। म हुँदाखेरि नै लड्यो भने त यसो कन्टेन्ट हुन्थ्यो, म नभएको बेला लड्यो भने चाहिँ बर्बाद हुन्छ यार केटाहरू त। ओइ ओइ ओइ, पुरै जङ्गल पनि रोड पनि घारी घारी पलाएको रहेछ, गाउँको मान्छेहरूले आएर काटेर टक्कसँगले खुल्ला बनाएको रहेछ क्या है। फेरि रोड मात्र खुल्ला, जङ्गल त बवाल घना हो, निकुञ्ज हो क्यारे यो, के के निकुञ्ज पो भन्थ्यो यार, बिर्सेँ मैले नाम। हातै सिधा नहुने भयो यार यो उ भएर समातेर यो क्लचमा र ब्रेकमा। अस्ति बेलुका राति पनि यार हामी त पागल हो क्या मान्छे यार, यस्तो यत्रो बाटो रहेछ है, तलबाट हिँड्दाखेरि नै रात परिसकेको थियो कि होइन। त्यस्तो राति हुँदा पनि आमामामा सानो बत्तेर आएको हो त यार हामी, आमफट। यस्तो पागलपन्थी चाहिँ गर्नु हुँदैन यार। हट। अहिले यो उज्यालोमा बाटो देखेपछि पो होस आयो भनौँ न। अब हामीले त वाइल्ड गरेछ यार अस्ति बेलुका। भ्लग चाहिँ मैले भिडियोहरू चाहिँ त्यति राम्रो बनाएन होइन। भिडियो त मैले बाटोको पुरै भिडियो बनाएको थिएँ राति भए पनि, तर त्यो भिडियोहरू देखिँदो रहेन रहेछ क्या। तपाईँहरूले देख्नुभयो होला अघिल्लो अघिल्लो भ्लगमा, नदेखेपछि मैले चाहिँ नहालेको। होइट, डरमर्दो छ क्या बाटो त। ओहो ल हेर्नु बाटोको हालत। डर्टिम भयो भने चाहिँ डर्टिममा आउँदा चाहिँ मजा आउँछ यो बाटो। अनि यसरी आउने होइन क्या, यसरी बत्तेर आउने होइन क्या, स्लो राइड गर्दै आउने, बस्दै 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 होइन। टक्क काठमाडौँबाट एक दिन आउने मेलम्ची बस्ने, मेलम्चीबाट यहाँ आउने तार्केघाङ बस्ने, अनि एक दिन तार्केघाङबाट माथि रिसोर्ट गएर बस्ने, अनि रिसोर्टबाट चाहिँ टक्कसँगले बिहान उठेर भ्यू हेर्दै माथि आमायाङ्ग्री गएर अनि त्यही दिन फर्किने काठमाडौँ। त्यस्तो गर्ने मन छ मेरो चाहिँ। अब नेक्स्ट टाइम चाहिँ त्यो खाले भ्लग आउन सक्छ मेरो। यो आमायाङ्ग्रीको आउँदाखेरि चाहिँ हालसालै त भन्दिनँ, अलि पछि। त्यही हो यार, केटाहरू चाहिँ कहाँ पुगे पुगे छैनन्, उज्यालोमै हराए। हामी त अब बिस्तारै हिँड्ने हो, डरै छैन। रेस खेल्न गएको हो र दौडिनलाई होइन, मजा त मजै आउँछ दौडिँदाखेरि। सक बिग्रिनाले गर्दाखेरि गाह्रो पऱ्यो मलाई, पानी नपर्दै हुन्थ्यो यार काठमाडौँ पुग्ने बेलासम्म। रेनकोट लगाएर बाइक चलाउँदा मलाई लास्टै झ्याउ हुन्छ क्या, अनकम्फर्टेबल हुन्छ क्या मलाई चाहिँ होइन। त्यो आफ्नो बानी हो। यहाँनिर त खोला छ क्या, एउटा ठुलो खोला छ, तर्न पर्ने। मलाई जहाँसम्म लाग्छ केटाहरूले मलाई त्यहीँ गएर पर्खिन्छ होला। यस्तो यस्तोमा पनि चिप्लिन्छ क्या म त, अघि नै म यस्तोमा चिप्लेर लडेको हो नि। अलराइट गाइज, अलराइट, अहिले चाहिँ गोप्रोको चार्ज सिद्धिएर टक्कसँगले मैले गोप्रो अफ गरेको छु। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यस्तो बवाल लभली झर्ना देखिरहेको नि त्यहाँनिर। ओहो हो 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 हो, खत्रै झर्ना देखिरहेको छ होइन। त्यहाँ मात्र होइन क्या, फेरि त्यहाँ मात्र भए त हुन्थ्यो नि यार, यता यता पनि देखिरहेको क्या, यता पनि, ओइ होइन, झर्नै झर्ना क्या यार। त्यही एउटा हो होइन। भ्लग के कस्तो लाग्यो? अब झन् नेक्स्ट भ्लगमा बवाल तरिकाले भेट्नुपर्ने हुन्छ। आजको यो भ्लग चाहिँ यहीँ टुङ्गाउनु पर्ने हुन्छ। ल अब चाहिँ अर्को भ्लगमा बवाल तरिकाको बवाल तरिकाले हामी आउँ भेट्नै गर्ने हुन्छ। ल let's see. लडेर मर्ने भएँ।
किन लड्यो र?